तपाईँकै दुर्गा प्रसाईले के तपाईँले जसलाई चाहिँ न्याय माग्नको लागि रोई कराई गरेर आत्मदाह गर्छु भनेर जानुभएको थियो नि, उही दुर्गा प्रसाईले के भन्छन् भने यही दसैँसम्म हो बालेन सरकारको आयु भन्छन् के।
हजुर, दुर्गा प्रसाईले त भन्दै गर्छन् तर हुँदैन। जनता साथमा छ, नडराउ बालेन दाई, जनता साथमा छ, यो देशको भविष्य तिम्रै हातमा छ। बालेन सरकार जिन्दाबाद।
ए अब तपाईँ अब दुर्गा सरकारलाई तपाईँले बाल मतलब दिनु छोड्नु भयो।
हुँदैन, चुप्दै गर्छ। बाल मतलब होइन, जान्छु म, उहाँसँग पनि जान्छु, तर उहाँले अब सरकारको विरुद्ध गर्नुहुन्छ भन्ने हामीलाई त्यो चाहिँ थाहा भएन, होइन? हजुर, गीत मेरो अरू अरू मेरो स्वर सुक्यो अहिले म गाउँदिनँ। मेरो सम्पत्ति हक अधिकार खोसेर अहिले मलाई 45 लाखमा लगेर अहिले चाहिँ मलाई मेरो श्रीमानलाई बोलाएर बारम्बार 1 करोड 10 लाख देऊ नाममा पास गरिदिन्छु भनिरहेछ। ऊ 45 लाखमा लाने, 1 करोड 10 लाख मैले तिर्ने, ब्याङ्कको सेटिङमा त्यस्तो गरेको छ। र अहिलेको युवा नेता के गगन थापा भन्छन्, गगन थापाज्यू तपाईँ पनि यो मुख्यमन्त्री बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामा यो धमिरोलाई लिएर तपाईँ हिँडिरहनु भएको छ अरे, मुख्यमन्त्री बनाउन हिँडिरहनु भएको छ अरे। विचार गर्नुहोस्, तपाईँ युवा नेता भएर यो धमिरोलाई बोकेर नहिँड्नुहोस्। बाढी आएको बेलामा यो बागमती खोलामा लगाएर हालिदिनुहोस् यस्ता धमिराहरूलाई, र यसरी बोकेर सपोर्ट गरेर नहिँड्नुहोस्।
हिजो दुर्गा प्रसाईको कार्यक्रममा तपाईँले जुन आँसु झार्नुभयो त्यो गोहीको आँसु जस्तो देखियो के?
मैले गोहीको आँसु होइन, मान्छे मर्नुभन्दा बौलाउनु निको भएर म के आँसु मात्रै झारेर बसिरहनु त यहाँ? म आँसु मात्रै झारिराख्नु, आँसु झारेर के गर्नुभयो त तपाईँहरूले?
त्यो आँसु दुर्गा प्रसाईले पुस्न सकेनन्, अब बालेन सरकारले पुस्छन् भन्ने आश छ होइन?
बुझ्न सकेन। दुर्गा प्रसाई आउँदैछन्, दुर्गा प्रसाई आउँदैछन्, आएर हेर्छु भनिरहेछन्। दुर्गा प्रसाईले पनि
अब दुर्गा प्रसाई कसरी आउँछ त? तपाईँहरूले सरकारको समर्थन गरिरहनु भएको छ, दुर्गा प्रसाई विरोध गरिरहनु भएको छ, कसरी आउँछ त अब?
अनि उसले त सपोर्टै गर्न नहुने हो र? हामीले उसले विरोध गर्नु भएन कि हामीले सरकारको सपोर्ट गर्न नहुने? जनता साथमा छ, नडराउ बालेन दाई, जनता साथमा छ, यो देशको भविष्य तिम्रै हातमा छ भनेर गीत गाउने मान्छे मै हो।
तपाईँले यो गीतमा हर्कजीको नाम लिनुभयो, तर हर्कजी चाहिँ यसमा छैन, सरकारको विरोध गरिराख्नु
अब हर्के त अहिले फर्के, फर्के, पहिला थियो, पहिला एकजुट थियो र गएको, अहिले फर्के।
हर्के कता फर्के, हर्के कता फर्के भनिदिनुहोस्, हर्के कता फर्के
स्वर अहिले म गाउन सक्दिनँ, मेरो अहिले गाउँदिनँ म।
हर्क चाहिँ कता फर्के?
दिदी, हर्का चाहिँ कता फर्के भन्नु त?
त्यो कता फर्के? घरतिरै फर्के, अब हर्के।
हर्कलाई त भावी प्रधानमन्त्री भन्छन्, हर्क साम्पाङलाई त भावी प्रधानमन्त्री भन्छन्, के भन्नुहुन्छ तपाईँ?
हजुर, यताबाट,
ए सम्भव छैन।
यताबाट।
जय माटो जय देश। म सबैजनालाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने धेरैजनाले कुरै नबुझिकन एकदमै नाना थरीका यति थोरै थोरै क्लिप्सहरू के भन्छ रोस्ट गरेको छ, गाली गरेको छ, खातुन भनेको छ, रन्डी भनेको छ, बेसिया भनेको छ, बिचरा मेरो त श्रीमानलाई गाली गरेको छ, हर्क साम्पाङ दाईलाई मसँग जोडेर नाना थरीका कुरा गरेका छन्। म एउटा हजुरहरूलाई भनिदिन्छु, तपाईँहरूलाई केही इभिडेन्स चाहियो भने मलाई सोधेर अनि मात्रै भिडियो बनाउने गर्नु, किनकि मैले हिजो फेरि मेरो श्रीमानले फेरि अनलाइन रिपोर्ट गरेको छ कि जति पनि सोसियल मिडियामा गाली गर्दैछन्, मलाई रोस्ट गर्दैछन् भनेर। त्यो आइडी यो पालै पालो त्यहाँ बुझाउँदै जान्छु, किनकि सबैलाई थाहा छ क्या, हामीहरूको मुद्दा अलरेडी 6-7 महिनादेखि छ साइबरमा। त्यही भएर हजुरहरू कुरा नबुझिकन यदि नेगेटिभ भिडियो रोस्ट गरेर जताभावी बोल्नुहुन्छ भने सबैमाथि कारवाही हुन्छ, आइडी शुद्ध जान्छ, सो बुझिहाल्नु।
ए हो र, पछाडि ब्याकग्राउन्डमा स्याड म्युजिक राखेपछि त सबैजना स्याड भइहाल्छ नि होइन? लाज नभएको, जो चोर उसैको ठुलो स्वर क्या। रोस्ट के को रोस्ट? चिकन रोस्ट कि पोर्क रोस्ट कि खसी रोस्ट, के को रोस्ट हो? अब त्यहाँनिर चाहिँ अब रौसीसँग खाउ न त नि, रोस्ट गरेको छ भने खाँदा भइहाल्यो नि होइन? लाज नभएका आइमे। अब फेरि भिडियो पनि उसलाई सोधेर बनाउनु रे, उसको बारेमा भिडियो बनाउँदाखेरि चाहिँ सोसल मिडियामा चाहिँ यसरी के पुगेन, फेरि के पुगेन र नआएको, फेरि भाइरल, अझ भाइरल हुनलाई आएको हो। लाज नभएको आइमै जे पाए त्यो सोसल मिडियामा एउटा छोरी मान्छे भएर चाहिँ मुख छाडेर चाहिँ होइन, अलिकति आफ्नो ऊ पनि हुन्छ क्या, आफ्नो इज्जत पनि दाउमा राखेर चाहिँ सोसल मिडियामा जे पाए त्यही बोलेर होइन, सबै मान्छेले देखिराखेको छ। ल कारबाही गरेर देखा त हो र त्यस्तो है, मेल्लैले रिपोर्ट गरेको छ है, ल ल ल ल ल ल कारबाही गरेर देखाऊ त कतिको रहेछ। म पनि त्यही हेर्न बाँकी छ क्या, मलाई पनि कारबाही गरेको हेर्न मलाई पनि ठुलो रहर छ क्या। ल तिमीले गरेर देखाउ न, लाज लाग्दैन? लाज पचेका।
मैले अहिले देखेको सिधा सिधा कसैलाई चिनिनु छ, कोही बेरोजगारी छ, कसैलाई लाइमलाइटमा आउनु छ, कसैलाई न्युजमा आउनु छ, मान्छेले मलाई टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युबमा देखुन् भन्ने लाग्छ, कसैलाई चिनिन छ, कोही गुमनाम छन् मान्छे भने माइती घरमा गयो हुन्छ। मैले त्यही देखिरहेको छु, किनभने त्यो माइती घरमा पुगिसक्दा त 8-10 जना त्यहाँ अरू ट्यापेहरू यसो युट्युबहरू यसो फुतो बोकेर बसेकै हुन्छन्। अन्त जसले जे बोल्दै भइगयो नि अनि एउटा हेर्दै राम्रै मसान घाटबाट फर्केको मुर्कुटो, मुर्कुटो नै भन्छु ल अब म, मुर्कुटो चाहिँ उहाँ गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, म योगी हो, म बन्छु देशको प्रधानमन्त्री। अरे ए त योगी तेरीमा बेइज्जती, तँलाई प्रधानमन्त्री बन्नलाई प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीज्यूले राजीनामा दिनु पऱ्यो, तँ चाहिँ प्रधानमन्त्री बन्ने, तँ त हेर्दै अनि भूत जस्तो देखिन्छस् त, भुइँ जिउँदो जाग्दो भूत चाहिँ तँ होस्, मुर्कुटो तँ होस्, कसले तँलाई पोल्दा पोल्दै छोडो मुर्कुटो? के के खालका चुडेलहरू हुन्छन् पहिला कुरो भन्दा नुहाएको कति भयो हो तेरीमा बेइज्जती।
अब यहाँ सरकार होइन, हामी जनता सजग हुनुपर्छ। यहाँ यो सरकारलाई ढाल्नलाई वरिपरि स्याल र ब्वाँसोहरू मुख मिठो गरी गरी बसेका छन्। कसरी हुन्छ, कताबाट हुन्छ, कुन पावर लगाम कसरी हुन्छ, मान्छे मार्नसम्म पछि पर्दैनन् यिनीहरूले। यो सरकारलाई ढाल्नको लागि हरेक किसिमको प्रयत्न गरेको गरेछन् यिनीहरूले। अस्तिको सुनसरीमा भएको पनि यही हो, यही हो। यो सरकारलाई ढाल्नको लागि यही काण्ड गरेको, यिनीहरूले मान्छे पनि मार्न पछि पर्दैन। विशेष गरी तराई मधेसीवासीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू कुनै पनि भ्रममा नपर्नुहोस् होला। यो सरकार भनेको हाम्रो लास्ट सरकार हो। यो सरकार भएन भने अब चाहिँ केही पनि हुनेवाला छ, अब चाहिँ केही हुनेवालै छैन। यो सरकारलाई ढाल्नको लागि यिनीहरूले सबै षड्यन्त्र रचेको रचै रचेको रचै रचेको रचै गरेर चाहिँ एउटा काम गर्नु पर्यो हामी जनताले। अब यो सरकारलाई, यो सरकारको कोही छैन, सिर्फ जनता मात्रै छ यो सरकारको। बाँकी रहेको त यो सरकारलाई तिछरेको तिछरै छन् वरिपरि बस स्यालेहरूले होइन। जनता यो सरकारको अगाडि ढाल बनेर उभिनुपर्छ, अब ढाल बनेर उभिनुपर्छ। हामीले अब सोच बदल्नुपर्छ, सरकार बदलिने होइन, हाम्रो सोच बदल्नु सबै जनताहरू मिलेर नेपाल अधिराज्यको। हेर्नुहोस्, यो सरकारलाई हतोत्साही निराशाही नबनाऊँ हामीले। अब पनि त्यो काण्ड अब भयो, यो सरकारले गर्छु, छानबिन गर्छु, अब भइहाल्यो, त्यो सरकारले घटाएको घटना होइन, यो बसाहरूले नै घटाएको घटना हो त्यो। अब त्यसरी रोड सोड मान्छेहरू उफ्रिदिने काम नगर्नु, त्यसले हाम्रै देशमा नोक्सान हुन्छ, हाम्रै देशलाई घाटा हुन्छ, हर चिजहरू हुन्छ, त्यो बुझिदिनुहोस्। र यो सरकार भनेको हाम्रो लास्ट हो, लास्ट चान्स हो। हेर्नुहोस्, यो सरकारको लागि हामी हरेक जनताहरू अब उठ्नुपर्छ, उठ्नुपर्छ। यो स्याल बसाहरूलाई हामीले निर्मूल पार्नै पर्छ, जनताले नै निर्मूल पार्नुपर्छ यिनीहरूलाई। अब यो सरकारलाई यति साथ दिनुपर्छ, यति साथ दिनुपर्छ कि यति स्ट्रङ बनाउनुपर्छ कि बाहिरको मान्छेहरूको पनि आँखा नलागोस्। त्यसरी हामीले साथ र सपोर्ट यो सरकारलाई दिन जरुरी छ। अब सरकार होइन, जनता बुझौँ अब।
रास्वपा सरकार अर्थात् बालेन सरकारले सर्वोच्च अदालतका चारजना मुख्य न्यायाधिवक्तालाई चाहिँ महाअभियोग लगाएर हटाउने तयारी गर्दैछ। उहाँहरू को को हुनुहुन्छ भने सपना प्रधान मल्ल, हरि फुयाल, कुमार रेग्मी र नहकुल सुवेदी, जो वरीयताको आधारमा अहिलेका मनोज कुमार शर्माभन्दा अगाडि हुनुहुन्थ्यो र उहाँ सिनियरिटीको आधारमा हुन पाइएन भनेर केही समय सपना प्रधान मल्ल लामो समय बिदामा बसेर पछि फेरि फर्किनु भएको थियो। यस निर्णय लगत्तै सर्वोच्चमा चाहिँ वकिलहरूमा केही खालको गुटबन्दी पनि चलेको थियो। त्यसै सन्दर्भमा अहिले रास्वपा सरकारले उहाँलाई महाभियोग लाएर हटाउने तयारी गरिरहेको छ, जसमा 68 जना रास्वपा संसदले हस्ताक्षर पनि गरिसक्नु भएको छ। कारण कार्य सम्पादनमा निष्पक्षता भएन, विभिन्न काममा अवरोधहरूका सामना गर्नुपर्ने भएर अहिले बालेन सरकारले उहाँलाई हटाउने तयारी गरिरहेको छ। र सपना प्रधान मल्ल एकचोटि एमालेबाट सांसद पनि भइसक्नु भएको थियो, अर्थात् उहाँ एमालेबाट हुनुहुन्छ। बाँकी तीनजना नकुल सुवेदी तिनै प्रधान न्यायाधीश हुन्, जसले फेरि पनि रवि लामिछानेलाई चाहिँ पूर्वपक्षमा राख्नुपर्छ भनेर वकालत गर्ने, र बाँकी दुईजना पनि काङ्ग्रेस र एमालेबाट हुनुहुन्छ। अर्थात् उहाँ चारैजना काङ्ग्रेस र एमालेबाट हुनुहुन्छ न्यायाधीशहरू। जबसम्म उहाँहरू हुनुहुन्छ अहिले बालेन सरकारले निष्पक्ष रूपमा न्याय गर्न सक्दैन, कारण उहाँहरूले प्रतिपक्षको रूपमा काम गरिरहनु भएको छ अदालतमा। त्यसै कारणले चाहिँ बालेन सरकारले उहाँहरूलाई महाभियोगद्वारा हटाउने कोसिस गरेको हो। सरकारको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्नो प्रतिक्रिया राख्नुहोला, के यो सही थियो या गलत थियो? हामी पार्टीगत हिसाबले भन्दा नि ठ्याक्कै सही र गलत भनेर हेरौँ, देशको लागि सोचेर। कस्तो लाग्यो तपाईँलाई यो निर्णय सरकारको? के उहाँहरूलाई महाभियोग लाएर हटाउनु सही थियो या गलत? आफ्नो विचार।
यो अहिलेको सरकार, यो बालेन सरकारलाई ढाल्नलाई गिराउनलाई नि यिनीहरू यति राजनीति गरे, यो झोले यी पुराना पार्टीका मान्छेहरूले नि सुरुमा यिनीहरूले सुकुम्बासीलाई उतारे रोडमा, केही सिप लागेन। त्यसपछि यिनीहरूले सहकारी पीडितलाई ल्याए, यिनीहरूबाट पनि यिनीहरू असफल भए। त्यसपछि यिनीहरूले मिटर ब्याजीहरूलाई उचाले, त्यहाँबाट पनि केही पार लागेन। र यिनीहरूले अन्तिममा यस्तो अस्त्र प्रयोग गरे नि, यो जाति र यो धर्मको द्वन्द्व गराउन थाले यिनीहरूले। यसमा फेरि जनता नबुझेर लडिरहेको छन् फेरि यसमा। अब यो अस्त्र प्रयोग गरे यिनीहरूले, अब यो अस्त्रबाट नि अहिलेको सरकार सफल भयो भने नि अब तिमीहरूले चाहिँ कुन अस्त्र कुन शास्त्र प्रयोग गर्ने हो क्या तिमीहरूले?
सबै द्वन्द्व सबै समस्याबाट होइन सफल हुँदै गयो भने नि एक दिन रोक्नु, तिम्रो झोले पार्टीहरूको सबको धोती र टोपी फुस्काउन तयार छ क्या राष्ट्रिय स्वतन्त्र पार्टी। ख्याल गरेर बस्नु, दिन आउँदैछ, हेक्का परेर बस्नुहोस्।
अहिलेको सरकारलाई माया गर्ने जतिले यो भिडियोलाई सेयर गर्नुहोला र फलो गर्न चाहिँ नबिर्सिनु होला है। बाँकी सुनौ, अहिलेको सरकार भइसकेपछि गृहमन्त्रीकै आवाजमा यस्तो भन्छन् गृहमन्त्रीले, यो कुरा सुनौ र यो भिडियोलाई सेयर गरौँ है त।
पनि होला, अब उहाँहरूले माग गर्नु जायज पनि हो। अब हाम्रो सरकार हो, हाम्रो सरकार भएपछि हाम्रो माग पुरा हुन्छ। पहिला धेरै कुरा हाम्रो यस्तो माग गर्दाखेरि हाम्रो पुरा भएको थिएन, छानबिन पनि निष्पक्ष भएको थिएन भन्ने आशा पनि हो। र यसपालि उहाँहरूलाई चाहिँ आफ्नो जनतालाई, आफ्नो नागरिकलाई जसले हामीलाई भोट दिएर पठाउनु भयो उहाँहरूलाई निराश बनाउने काम चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हुँदैन।
तुम्मे नमुनाहरू पनि आउँछन् हौ। अहिलेको सरकारलाई चाहिँ सत्ताको मात लागेको अरे, अनि पुराना सरकारहरूलाई त अनि जनताको रगत पसिनाबाट चुसेर खाएको भात लागेको थियो होला नि त, केही पनि लछारपाटो लाउन सकेका थिएन नि त। पटक पटक सत्ताको कुर्सीमा आँखा चिम्म गरेर भोट हालेर पुऱ्याएको होइन सत्ताको कुर्सीमा। अनि उहाँको एकदम उहाँले बोलेको शब्दहरूबाट प्रष्ट हुन्छ कि उहाँ चाहिँ एमालेको झोले हो भनेर प्रष्ट हुन्छ क्या साथीहरू। अब भिडियो एकदमै लामो हुन्छ होइन, सधैँ अर्काको भिडियोहरू यति लामो राख्न मलाई मन लाग्दैन, त्यही भएर मैले छोटो टक्क राखेको हुन्छु। उहाँ सरको भिडियो चाहिँ तपाईँहरूले के अरे पुरा हेर्नको लागि चाहिँ त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ है। उहाँ स्पष्ट रूपमा थाहा हुन्छ कि एमालेको झोले हो भनेर। एमाले चाहिँ अहिलेसम्म कुनै पनि गुनासोहरू नभेटेको अनि कुनै पनि के अरे प्रमाणहरू नभेटेको जनताहरूले रुचाएको अरे एमालेलाई चाहिँ यताबाट। अनि जनताहरूले रुचाएको थियो भने चाहिँ मर्ने बेलामा हरियो काँक्रो, मर्ने बेलामा त झन् पुरै सत्ताको कुर्सीमा राखेर जय जयकार केपी ओली भन्नुपर्ने ठाउँमा त अनि टाटा बाई बाई गरिदियो त सबैजनाले। किडनी फेललाई राख्नु हुँदैन, अब किडनी फेलले चाहिँ देश पनि फेल बनाइसक्यो, अब चाहिँ अति नै गरिसक्यो भनेर पत्ता साफ गरिदिएको थाहा हुँदैन। अनि यो अराजक ढङ्गले अगाडि बढेको सरकार अरे कुन चाहिँ हो राम्रो सही तरिकाले उयो गरेको चाहिँ? अनि अगाडिका बाउबाजेहरूले अराजक ढङ्गले अगाडि बढाएका थिए भन्दैमा अहिलेका व्यक्तित्वहरूले पनि अराजक ढङ्गले बनाएका होइनन् कि जहाँ अराजकता फैलिएको छ त्यसलाई नियन्त्रण लिएर चाहिँ अगाडि बढाएको हो। तिमीहरूको आँखाले देख्न सक्दैनौ क्या यस्तो कुराहरू त होइन, यस्तो कामहरू तिमीहरूले देख्दैनौ, लाज हुँदैन तिमीहरूलाई भनेको। मान्छेहरू त टक्कसँगले के अरे फिट एन्ड फाइन भएर आएको जस्तो देखिन्छ, चाहिँ दिमाग चाहिँ सबै खाएन के हो दिमाग चाहिँ, लाज नभएको।
गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरण विषय भ्रामक भिडियो बनाएको आरोपमा मिन कुमार गुरुङ यानि कि फिटमेन गुरुङ हाल अमेरिकामा रहनु भएको, जो चाहिँ दिनदुखी पीडितलाई दुःख सुखमा साथ सपोर्ट र सहयोग गर्न कुनै पनि कुरामा पछि नहट्ने व्यक्तिलाई चाहिँ इन्टरपोल मार्फत अमेरिका टु नेपाल झिकाउँदैछ र 1 लाख जरिवाना र 5 वर्ष कैद, हाल फरार सूचीमा भनेर भिडियोहरू हैन न्युजहरू बनाउनु भएको रहेछ। पत्रकार दाजुभाइ दिदीबहिनी साथीहरू, के न्युज बनाएको के न्युज बनाएको? सम्पत्ति शुद्धिकरणमा भ्रामक भिडियो बनाएको आरोप। पत्रकारलाई नि के भन्नु हैन, म फर्स्टमा के भन्छु भने सरकारलाई म के भन्छु भने, यार सरकार, विदेशमा रहेको व्यक्तिलाई इन्टरपोल मार्फत होइन क्या, स्वदेशमै रहेर नेपालमै बसोबास गरेर नेपालकै गृहमन्त्रीदेखि लिएर मन्त्री सदनमा जति पनि उपस्थित हुनुहुन्छ नि, तपाईँहरू सबैजनालाई तथा नाम एबिसिडी मामा मिमी मुमु जे जे मन लाग्छ त्यतै भनेर गाली गर्ने व्यक्तिहरूलाई समाऊ न पहिला, कानुनको पावरै देखाउनु छ भने समाऊ त, ल देखाओ त, लौ त हेरौँ हामी पनि कानुनको पावर। दुई शब्द के बोलेको भरमा बोलेको उसमा इन्टरपोल मार्फत चाहिँ नेपाल झिकाउने, 1 लाख जरिवाना 5 वर्ष कैद हुन सक्ने, के यस्तो यो? छ्या, मजा आएन यार, मजा आएन। यदि झिकाउने नै हो र इन्टरपोल मार्फत सबैलाई झिकाउने हो भने त नि नेपालमा नेपालको जति पनि नेपाली व्यक्ति हुनुहुन्छ नि विदेशमा गएर बस्नु भएको, धेरै जस्तो अस्ट्रेलिया, युके, जापान, एकजना यो नाम म ठ्याक्कै भन्दिनँ होइन, त्यो व्यक्तिले त अझ कति साह्रो गाली गर्छ के, र अर्को कुरा, गृहमन्त्रीको सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ फिटमेन्ट यानि कि मिन कुमार गुरुङलाई चाहिँ इन्टरपोल मार्फत चाहिँ नेपाल झिकाउने भएछ। नेपालको चेलीबेटीलाई मर्न बाध्य बनाउने खाडीतिर बस्नुभएको हाम्रो दाजुहरूले तथा नाम भालु रन्डी सन्डी फुन्डी सुन्डी भनेर दुनियाँ दिमाना फोटो झुन्डाएर बस्ने ARPAN फलानो ढिसाना ABCD सबै बोल्ने यिनीहरू सबैलाई चाहिँ तान्नु पर्यो क्या। यदि तान्ने नै हो, इन्टरपोल मार्फत झिकाल्ने नै हो भने चाहिँ, होइन भने यो गृहमन्त्रीलाई मात्र भनेको यसो भन्यो उसो भन्यो होइन, यो विषयमा चाहिँ भ्रमक भिडियो बनाएको भनेर चाहिँ यसरी निकाल्न चाहिँ मिल्दैन है। यो चाहिँ गलत हो, मलाई चाहिँ गलत लाग्यो है साथीहरू। यार तपाईँहरूलाई कस्तो लाग्यो है? अस्ट्रेलियामा एकजना छ नि त, बिचमा मैले नाम लिएको छु होइन, यस्तो गरेर नाम लिएको छु, बुझ्नुहोस् होला होइन। छोरी मान्छे चेलीबेटीलाई कस्तो बोल्छ त्यो मान्छेले है, विचार गर्नुभएको छ कि छैन? हो यस्ता व्यक्तिहरूलाई तान न एक कानुनको सरकार। अब के अरे गृहमन्त्री मन्त्रीहरूको कसको लागि? हाम्रै लागि होइन। हामीलाई मन नपरेको कुरा त भन्न पाइयो त हामीले त। त्यस्तो विषयमा पनि इन्टरपोल मार्फत झिकाउने Nepal, that is not fair. भएन नै यो। तपाईँहरूलाई कस्तो लाग्यो गाइस, कमेन्ट गर्नु होला।
मधेस शान्त नभइकन काठमाडौँ फर्किन गृहमन्त्री सुदन गुरुङ। जोले गृहमन्त्री सुदन गुरुङलाई बुझ्नु भएको छ नि हैन, उहाँलाई त धेरै कुरा भन्नै पर्दैन। सुदन गुरुङ के हो भन्ने कुरा त मैले त जेनजी आन्दोलनबाटै बोल्दै आएको कुरा हो हैन। उहाँको धेरै क्रिटिसाइज गर्नुभयो हैन, राजीनामा धेरैचोटि माग्नुभयो। यही सन्दर्भमा, यही सुनसरी घटनाको सन्दर्भमा पनि धेरैजनाले गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्नुभयो। गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री भएदेखि आजको दिनसम्म विवादमा तानिरहनु भयो, विवादमा परिरहनु भयो। उहाँलाई यताउति गरेर हैन उहाँलाई विवादमा पारिरहन खोज्यो। विशेष गरी नेपालको मिडिया हैन, नेपालको मिडियाले पहिला पहिला चाहिँ यसरी काम गर्थे, राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध भने आजकल सरकारको विरुद्ध काम गरिरहेको देख्छु हैन। यो पोस्टरमा जुन फोटो छ नि, यही तरिकाले नेपालको मिडिया हैन राज्यको चौथो अङ्ग अगाडि बढ्ने हो भने चाहिँ अब जनता चुप लाएर बस्ने अवस्थामा छैनन् र बस्दैनन् हैन। सुध्रिन म आग्रह गर्छु, तपाईँहरू न कसैको पक्ष न कसैको विपक्ष, तपाईँहरू निष्पक्ष बन्न म हैन आग्रह पनि गर्छु। सुदन गुरुङ आखिर कहिलेसम्म सुदन गुरुङ र प्रधानमन्त्री र यो सरकारको विरोध मात्रै गरेर हिँड्नुहुन्छ? राम्रो कामहरू पनि देखाइदिनुहोस्, राम्रो काम भइरहेको कुराहरू पनि ल्याइदिनुहोस् हैन। यति राम्रो कामहरू भइरहेछ, यो जुन तराईमा जुन दङ्गा यो भड्क्यो, यो भड्काउँदाखेरि हैन सरकारले यस्तो राम्रोसित ह्यान्डल गर्यो, यो कुराहरू पनि हैन आम जनताहरू माझ ल्याइदिनुहोस् हैन, कुराहरू खोलिदिनुहोस्। जहिले पनि चाहिँ सनसनी मचाउने, जहिले पनि देशमा चाहिँ अराजकता मचाउने हिसाबमा मात्रै न्युजहरू सम्प्रेषण नगर्नु हुन हैन। म युट्युब मिडिया चलाउने र खोज मिडियाहरू चलाउने र देशको मेन स्ट्रिम मिडियामा काम गर्ने दाजुभाइ दिदीबहिनी हैन जो जो हुनुहुन्छ सम्बन्धित निकायको पनि यसमा ध्यान आकर्षण गर्न चाहन्छु। र यो समयमा म नेपाली जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हैन विशेष गरी तराईमा जो बसोबास गर्दै आउनु भएको छ दाजुभाइ दिदीबहिनीहरूलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले देखाइदिनु भयो क्या, हामीलाई जातको आधारमा त 62 63को आन्दोलनपछि नै छुटाउन खोजेको हो होइन। कथित एउटा दलले तत्कालीन त्यो बेला जस्तो सिचुएसन सिर्जना भएको थियो त्यसलाई विफल बनाइदिनु भयो। एकजुट छौँ हामी नेपाली दाजुभाइ होइन। त्यो बेला हेर्नुभयो भने तपाईँ तामाङ सालिङ राज्य होइन, नेवार राज्य, के के राज्य भनेर त्यो बेलाको एउटा पार्टीले चाहिँ हामीमा विभाजन ल्याउन खोजेको थियो र एकजुट भएर नेपाली दाजुभाइहरू बसिदिनु भयो र त्यो विफल भयो। र आज चाहिँ धर्मको नाममा जुन राजनीति गर्न खोजिँदैछ होइन, अहिले त प्रश्न पनि भयो होला, धेरैलाई प्रश्न भयो कहाँबाट आइरहेछ, त्यो वडाले चाहिँ कुन पार्टीबाट निर्वाचित भएर आउनु भएको हो, यो बारेमा नि इन्भेस्टिगेसन होस् होइन। यो विवाद हो, यो विवाद बालेन सरकार बन्नुभन्दा अगाडिदेखिको विवाद थियो भन्ने कुरा छ होइन। त्यहाँको स्थानीय सरकारले चाहिँ यो कुराहरूलाई राम्ररी ह्यान्डल नगरिदिँदा आज सिचुएसन यहाँसम्म पुगेको हो। र हामीले के बुझ्नुपर्छ भने हाम्रो देशमा तीन तहको सरकार छ होइन, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। हरेक कुरा चाहिँ केन्द्र सरकारमा मात्रै लाने कुरा पनि नराम्रो हो। त्यहाँ स्थानीय निकाय छ होइन, स्थानीय निकायको कुराहरू स्थानीय सरकारले हेर्ने हो होइन, प्रदेश सरकारले पनि त्यो कुरामा ध्यान दिनुपर्छ। सबै कुरामा सुदन गुरुङ र बालेनलाई मात्रै जोडेर हुँदैन। र यो घटनामा चाहिँ धेरै चाहिँ केन्द्र सरकारलाई मुछ्ने काम भयो, जुन चाहिँ अनुचित थियो, जुन चाहिँ त्यो के भइरहेछ होइन, कति षड्यन्त्र भइरहेछ राम्ररी बुझ्न सकिन्थ्यो। हिजोको पुस्ता र हिजोको जनता जसरी मेनुपुलेसनमा हुन्थ्यो, जसरी मेनुपुलेट गरिन्थ्यो, आजको जनता सचेत छ र यति चाँडै मेनुपुलेट हुँदैन। तपाईँहरूको ललिपपमा होइन आजको जनता लाग्दैन। यो जेनजी पुस्ता हो, जेनजी पुस्ता टेक्नोलोजीसँग हुर्किया छ होइन, उसले हेर्छ, रिसर्च गर्छ र मात्र आफ्नो धारणा राख्छ। हिजो हाम्रो बाबुबाजेको पाला जस्तो छैन होइन, आजको पुस्ता धेरै सचेत छ र यो जुन तराईमा जुन मजाले जुन कुराहरू ह्यान्डल गर्यो, म गृह मन्त्रालय लगायत नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी सुदन गुरुङ र हाम्रो यो यादव भाइ, हाम्रो पुरुषोत्तम यादव भाइले पनि एकदम राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को मैले धन्यवाद दिने एउटा पात्र देखेको छु, गगन थापा र कङ्ग्रेस होइन, बल्ल चाहिँ सुध्रेको कङ्ग्रेस जस्तो देखियो। यो घटनामा चाहिँ कङ्ग्रेसको भूमिका र गगन थापाको भूमिका एकदम राम्रो रह्यो। उहाँले आफ्नो कार्यकर्तालाई इन्स्ट्रक्सन दिनुभयो। उहाँले केसम्म भन्नुभयो भने यस्तो अनैतिक कार्यमा संलग्न हुने काङ्ग्रेस कार्यकर्ता भेटियो भने कारवाही हुन्छ र पार्टीको साधारण सदस्यता शुद्ध नरहने गरेर कारवाही गरिन्छ भनेर भन्नुभयो। एकदम बोल्ड डिसिजन गर्नुभयो। यो घटनालाई राजनीतिकरण एमाले गर्यो होइन। यो हेर्नुहोस् होइन, संसदमा केसम्म बालेन शाहको सम्बोधन होइन, बालेन शाहको अब त्यो आँखामा मैले मात्रै आँसु देखाएको हो कि हजुरहरूले पनि देख्नुभयो होइन। मैले त्यो सम्बोधन बालेन शाहले पढ्दै गर्दाखेरि चाहिँ आँखामा आँसु देखेँ होइन। कति सिरियस छ त नेपाल सरकार होइन, देशको मुद्दालाई लिएर, तराईलाई लिएर भन्ने कुरा प्रधानमन्त्रीको यो सम्बोधनबाट पनि थाहा हुन्छ। र माथिको जुन क्लिपमा हेर्नुभयो होइन, उहाँको हाँसो, देश बलिरहेछ, देशका जनताहरू मरिरहेछन् र उहाँहरूको हाँसो, उहाँलाई लाग्छ देशमा केही भइरहेछन्, उहाँलाई प्रतिशोध लिनु छ, प्रतिशोध साध्नु छ भन्ने हिसाबमा देखा पर्नु भएको छ। र यही भिडियो क्लिपबाट पनि दुध र पानी छुटाउन हामी आम जनतालाई सजिलो हुन्छ। र अर्को कुरा के जोड्न चाहेँ भने होइन, जुन हाम्रो यो कानुनभन्दा नि माथि धर्म हुन्थ्यो क्या कुनै बेला चाहिँ नि, कानुन बन्नुभन्दा अगाडि धर्म नै थियो क्या कानुनको रखवाल। किनभने मैले परापूर्व कालमा हेरियो भने चाहिँ बाबु यो काम नगर, चोरी नगर होइन, पाप लाग्छ, नराम्रो काम नगर, पाप लाग्छ होइन। हरेक धर्ममा यो कुराहरू छ क्या, नराम्रो काम गर्नुहुन्न, चोरी गर्नुहुन्न, फटा काम गर्नुहुन्न, किनभने हामीलाई पाप लाग्छ भन्ने थियो होइन। त्यो भनेको चाहिँ एउटा कानुनको काम गरिरहे पनि हो। हरेक धर्म राम्रो छ, हरेक धर्ममा राम्रा कुराहरू छन्, ती राम्रा कुराहरूले हामीलाई डिसिप्लिन, अनुशासनहरू सिकाउँछ होइन, हामीलाई अराजकता होइन, कुनै पनि धर्मले भाँड भैलो र अराजकता सिकाउँदैन होइन। अहिले कानुन बनाएको छ, पहिला धर्म थियो होइन, धर्म कानुनको काम धर्मले गर्थ्यो र अहिले धर्म पनि छ, कानुन पनि छ र हामी थप अनुशासित हुँदै जानुपर्छ। र म तराईमा बसोबास गर्ने हुने दाजुभाइ दिदीबहिनीहरूले जुन एउटा करेज देखाउनु भयो, जुन एउटा भाइचारा देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हाम्रो राजनीति गर्ने नेतृत्व होइन, देशमा आगो बलिरहेछ, देशमा अराजकता मचिरहेछ होइन। अब एउटा पार्टीको नेता चाहिँ सेल्फी खिच्न व्यस्त हुनुहुन्छ, अर्को पार्टीले दोषारोपण देखिस्, तेरो बालेन सरकार देखिस्, तेरो गृहमन्त्री भनेर राजीनामा मागिरहनु भएको छ होइन। यो कामहरू चाहिँ बन्द गर्नुहोस्, यो कुरा बन्द गर्नुहोस् होइन। भाँड भैलो निम्तोनी खालको अराजकता स्टेटमेन्टहरू नदिनु होला। हाम्रो देश नेपाल हो, हाम्रो जात नेपाली हो, हाम्रो धर्म नेपाली हो। राष्ट्रियता भन्दा ठुलो धर्म केही पनि हुँदैन। जय देश, जय नेपाल।
यो तस्बिरले को को भावुक हुनुभयो भन्नुहोस् त। आज कैयौँले हेपिएको मजदुरको आज सम्मान गरेको छ यो सरकारले। त्यत्रो नागढुङ्गा सुरुङ मार्गमा है निरङ्कुश शासन गर्नेहरूले रिबन काटेर तछाड मछाड गर्ने त्यो मार्गमा आज जिन्जीको रगतबाट जनेको सरकारले आज एउटा मजदुरलाई सम्मान गर्दै रातो रिबन काट्न लगाएको छ क्या। यो हो क्या जनताको रेस्पेक्ट भनेको, यसलाई भनिन्छ क्या। अहिलेको सरकार हेर्नुहोस् त, जनतासँग रहेछ कि पदसँग रहेछ त, यहीँबाट बुझ्न। वर्षौंको राजनीतिको दलदलमा बसेर आफूलाई राजा सम्झिने छोटे महाराजाहरूले यो तस्बिरबाट के सिके होला त राजनीतिक? हेर, आज मजदुरले त्यो रिबन काट्दै गर्दाखेरि मनमा धेरै कति उत्साह बढ्यो होला क्या। हरेक मजदुर, आज हरेक मजदुरको उच्च सम्मान भएको छ, उच्च मूल्याङ्कन भएको छ। यति ठुलो काम होइन, राज्यकै सबैभन्दा ठुलो एउटा शक्ति विकासमा सफल हो यो सुरुङ मार्ग, not a joke होइन। जुन भिजन भयो नि, यो भिजन खत्रै भिजन हो। यो भिजन सक्सेस गराएर 10 नङ्ग्रा खियाएर गरेका मजदुरको आज सम्मान गरेको छ यो सरकारले। हेर्नुहोस् त, सबैभन्दा अगाडि त्यहाँ बालेन शाहजी पनि त चिल्लो कारमा बाजा गाजा सहित गएर रिबन काटेर देखाउनुहुन्थ्यो होला, तर हाम्रो माननीय विकास पूर्वाधार मन्त्री सुनिल लम्सालसँगै एउटा मजदुरको हातले रिबन काटिदिनु भयो क्या। यसलाई भनिन्छ सम्मान, यसलाई भनिन्छ कदर क्या। अनि यो सरकार जनता पक्ष छैन, देश बेच्न आयो भन्छ क्या। जो चाहिँ वर्षौँ राज्य सहकार जनताको रगत पसिनामा मोज मस्ती गरेर लग्जरिस बनेका झोले झाम्टेतिर बाउले यहाँबाट हेर क्या, यहाँबाट सिक्या गाली गर्छ क्या। यो सरकारलाई गाली गर्नु भने नि तैँले एउटी आमा जन्म दिने आमालाई गाली गर्नु बराबर हो क्या। गाली पनि यस्तो होस् कि 3 करोडलाई मन परोस् क्या। समस्या राख्ने हो नि त सरकारलाई, ममामी ररारी फलानो ढिस्कानो देश सक्यो विदेशी एजेन्ट भनेर होइन क्या। आफ्ना समस्या राख्दा समस्याको समाधान गरेन भने भनियो, विरोधमाथि विरोध गर्ने यो नालायक पुरानो पार्टीबाट परिचालित झोले झाम्टेले यहाँबाट सिक्या।
आज 3 करोड नेपालीको शिर उच्च राखेको छ। 3 करोड मजदुर मात्र होइन, करोडौँ मजदुरको आज प्राउड फिल गर्ने अवस्था भएको छ। यति गर्व लाग्यो साथीहरू, हेर्नुहोस् त, उहाँ मजदुरले रिबन काट्दै गर्दा भावुक बनायो दृश्यले होइन, धेरैजनालाई रुवाउने बनाएको छ क्या। ती 10 नौरा खियाउनेको आज सम्मान भयो क्या। नेपाल सरकारको इतिहासमा पहिलो पटक होला होइन, एउटा मजदुरले रिबन काटेको यति ठुलो सुरुङ मार्गमा। यहाँबाट बुझौँ कि साथीहरू, झोले झाम्टेले जे पनि भन्छन्, विरोधमाथि विरोध गरेको खुट्टालाई झोलामा बोकेर हिँड्ने काम बन्द गर्नुहोस्। यो सरकार कतिको जनतासँग जवाफदेही छ, कतिको एक्सन ओरिएन्टेड छ, कसरी जनतासँग नजिक छ भन्ने कुराको मूल्याङ्कन गरेर तपाईँहरूले सपोर्ट गर्ने हो क्या। हामी कसैको झोला बोक्दैनौँ, हामी कुनै पनि सरकारको पक्ष विपक्ष होइन, हामी राम्रो कुराको समर्थन हो, यति मात्र हो होइन साथीहरू। कस्तो लाग्छ सक्दो सेयर र कमेन्ट गर्नु है। झोलेको मुखमै बुझो लाउन पनि यो तस्बिर संसार पुग्नु। हर्केले जातीय द्वन्द्व ल्याउन खोज्दा खोज्दै पनि शान्त बनाउन सफल भएको हाम्रो गोर्खाको छोरो सुदन गुरुङ, हाम्रो माननीय गृहमन्त्री दिन अहो यात्रा 4 दिन 4 रात नसुतिकन है, नसुतिकन जनताको घर दैलोमा अभियान गरेर म तराईवासीलाई साम्य नगरेसम्म म काठमाडौँ फर्किन्न, म सिंहदरबार प्रवेश गर्दिनँ भनेर लागि पर्नुभयो। जुन लागि पर्ने उहाँलाई साथ दिने बब्लु गुप्ता लगाए हाम्रो तराईका माननीयज्यूहरूलाई पनि 21 थोपको सलामी अहो यात्रा खट्नुभयो। जनतालाई परेको बेलामा विषम परिस्थितिमा मलम लाउनु भयो क्या है। टेन्सन नगर्नु है साथीहरू, समाधान भइसक्यो, सबै कुरा मिलिसक्यो। आन्दोलन चर्केको आन्दोलन पनि तीव्र रूपमा कन्ट्रोल भइसकेको छ, 90% कन्ट्रोल भएको छ। त्यही भएर हामी खुसी भएका छौँ। सायद आज फर्किनुहुन्छ होला हाम्रो माननीय गृहमन्त्रीज्यू होइन। यसरी हो क्या, जनताको दुःख पीडामा जनतामा धेरै आक्रोशित भएको बेलामा यसरी मलम लाउन जान्नुपर्छ क्या। हामी त गर्व गर्छौँ क्या, हामीले सोचे जस्तो गृहमन्त्री पाएको छौँ, सबै सहमति भयो त्यो बुदामा होइन। अहिले आन्दोलन जुन चर्को आन्दोलन चाहिँ कम भइसकेको छ है। यत्रो विषम परिस्थितिमा पनि मलम लाएर साम्य बनाउन सक्ने है, धेरै खुसी लाग्यो। यति खुसी लागेको छ नि, पुरानो भए कतिजना शहीद बनाउँथ्यो, नयाँ भएर पनि काम गरेको छ क्या अहिलेको सरकारले। त्यही भएर हामी गर्व गर्छौँ क्या। सक्दो सेयर गर्नु है, टेन्सन नलिनु, शान्ति भइसक्यो विदेशमा रहने दाजुभाइहरू।
हर्क साम्पाङले किराँती दाजुभाइहरूलाई पुरै आँखामा छारो हालेर किराँती दाजुभाइको त्यो भावनासँग खेलेर त्यो भोटको लागि हुन्छ नि म किराँती हुँ भन्दै हिँडेको रहेछ। तर लास्टमा यो मान्छे भनेको एमएनएको नै मान्छे रहेछ भन्ने कुरो तपाईँहरूले अब आज हुन्छ नि हिजोबाट के आज बिहान त हर्क साम्पाङको यति विधि छटपट्टि भइरहेको छ, यो मान्छे कहाँ जाउँ र कसो गरौँ भएर बसिरहेको छ कि। किन भन्दाखेरिमा कारण भनेको हिजो गृहमन्त्रीले हिन्दूसँग वार्ता गर्यो भनेर क्या होइन, हिन्दू भन्ने मान्छेसँग गएर बोल्यो भने मात्रै पनि हुन्छ नि हर्क साम्पाङलाई यति विधि अब औडा छटपट्टि हुँदो रहेछ भन्ने कुरो अब मैले बल्ल आज थाहा पाएको छु होइन। किराँती दाजुभाइहरूले पनि बुझ्न के जरुरी छ भन्दाखेरिमा खासमा हिजो हुन्छ नि ल है हिन्दू राष्ट्र नै बनाउने भनेर त्यो छलफल भएको थिएन क्या। अब यसो गर्दाखेरिमा कसो होला, अब किराँत बौद्ध सबैलाई समेटेर हिन्दू राष्ट्र बनाउँदाखेरिमा कस्तो होला भन्ने त्यहाँनिर विषय मात्रै उठेको थियो। विषय उठ्दाखेरिमा पनि यो मान्छे यसरी अब पागल भएर हिँडेको छ भनिसके पछाडि किराँती दाजुभाइहरू पनि तपाईँहरू एकदमै सजग हुन जरुरी छ क्या। यो मान्छे यदि किराँती भएको हुन्थ्यो भनेदेखि यो मान्छेले हुन्छ नि ल अब यसमा हामी पनि मन्जुर छौँ भनेर यो मान्छेले भन्थ्यो क्या। हिजो स्वामी प्रपन्नाचार्य के जो किराँती हुनुहुन्छ उहाँले के भन्नुभएको थियो भन्दाखेरिमा किराँत भनेको पनि हुन्छ नि हिन्दू धर्म नै हो भनेर उहाँले बोल्नु भएको थियो। तर आज म किराँतको राजा हुँ भनेर हुन्छ नि पुरा यलम्बरको सन्तान हुँ भन्दै हिँड्ने अब यो हर्क साम्पाङले आज अब आएर के के लेखेको छ हेर्नुहोस् होइन। यो मान्छे कतिसम्मको समाज भडुवा भन्ने कुरो पनि तपाईँहरूले यहीँ थाहा पाउन सक्नुहुन्छ। अब बिहानबाटको अब पोस्टको म सुरुवात गर्छु है। हामी बोल्दैनौँ, बोलेपछि गरी छाड्छौँ, समय आएपछि सबै कुरा थाहा हुनेछ भनेर अब यो लेखेको छ होइन। अब कस्तो समय चाहिएको हो, के गर्ने, फेरि देशमा चाहिँ अब आफ्नै दाजुभाइलाई लडाउने खोजेको हो कि खासमा के हो। अनि अर्को के लेखेको छ भन्दाखेरिमा सरकार डराएर जे पायो त्यहीसँग वार्ता गर्नु हुँदैन, जे पायो त्यही सम्झौता गर्नु हुँदैन रे। जे पायो त्यही, कसलाई जे पायो त्यही, हिन्दूसँग गएर हिजो सम्झौता गरेको छ, हिन्दू धर्मको सबै मान्छेलाई चाहिँ यसले जे पायो त्यही भन्न खोजेको हो कि खासमा के हो भनेको कि होइन। यस्तो नि माननीय हुन्छ। अर्को पोस्ट हेर्नुहोस् है त। अर्को पोस्ट यो मान्छेले के गरेको छ भन्दाखेरिमा धर्मनिरपेक्ष राज्यले मात्रै सबै धर्म र जातिको हित गर्नेछ, देश पछिल्तिर धकेलिनु हुन्न है भनेर चाहिँ यो मान्छेले अब यसरी पोस्ट गरेको रहेछ क्या। यो मान्छेलाई थाहा छैन कि जब देशमा धर्मनिरपेक्षता भयो नि विदेशीको इसारामा चलेर त्यहाँबाट चाहिँ देशमा धार्मिक द्वन्द्व अब बढेको हो क्या। होइन भनेदेखि तपाईँहरूले नेपालमै जन्मिनु भएको मुसलमान दाजुभाइलाई पनि गएर सोध्न सक्नुहुन्छ। ती दाजुभाइले के भन्नुहुन्छ भन्दाखेरिमा धर्मनिरपेक्षता हुँदा भन्दा हामीहरू हिन्दू धर्म जब नेपालमा थियो नि त्यति बेला हामीहरू एकदमै धेरै सुरक्षित थियौँ भनेर अब मुस्लिम दाजुभाइहरूले भनिराख्नु भएको छ क्या। अब यो हर्क साम्पाङलाई त अब त्यो चाहिएको छैन।
यो मान्छे किराँती पनि होइन, यो मान्छे भनेको एमएनओको अब सदस्य हो। अब एमएनओले त हुन्छ नि अब यसरी हिन्दू राष्ट्र बनाउन हुन्छ भनेर त भन्दै भन्दैन। एमएनओ भनेको बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्दै हिँड्ने त हो एमएनओ, हामीलाई थाहा छैन र। अनि अर्को भनेको फेरि अर्को राखेको छ, अहिले नै निषेध गर्नेहरूले आफ्नै धर्मको राज्य आएको दिन के गर्लान् भनेर सोचिरहेको छु। राज्य डराउनु पर्दैन, राज्य पछि हट्नु नै हुँदैन भनेर यो मान्छेले हुन्छ नि स्टे क्लियर स्टे स्ट्रङ भनेर चाहिँ अब अर्को स्ट्याटस राखेको छ। फेरि लगत्तै के राखेको छ भन्दाखेरिमा हामी नबोल्नु भनेको पनि सरकारलाई साथ दिनु हो, शान्ति सुरक्षा सबैको जिम्मेवारी हो, सरकारकै मात्रै जिम्मेवारी होइन, जसले जे माग्छ त्यो दिन्छु भन्दै नहिँड्न सरकारलाई हाम्रो सुझाव, यो देशको असली हकदार हामी हौँ, त्यो तथ्य नभुल्न अनुरोध। को हामी एमएनओ, एमएनओले अब यो देश बनाइदिन्छ, अब यो देशको हकदार भनेको एमएनओ हो भन्न खोजेको यही त होला नि होइन। यो मान्छे किराँती हुँदै होइन क्या, यो मान्छेको बाउबाजे चाहिँ होलान्, यो मान्छेले आफ्नो धर्म बेचिसकेको छ क्या डलरमा, साँच्ची नै भनेको क्या होइन। यति धेरै स्ट्याटस राखिराखेको छ ताकि हिन्दू राष्ट्र बनेको पनि छैन, बनाउने भनेर सरकारले कुनै अब त्यो बोलेको पनि होइन क्या। हिन्दूहरूसँग वार्ता गर्दाखेरिमा हिन्दूहरूले हिन्दू राष्ट्र नमागेर के अब इसाई राष्ट्र माग्छ, खासमा के हो तिमीको डलरमा आफ्नो धर्म बेच्यौ त। अब अर्को के भनिराखेको छ भन्दाखेरिमा अब यसले अघि भर्खर पनि क्या अब यसको त अब एउटा भिडियो लाइभ आएर पनि अब के के अपलोड पनि गरिराखेको छ होइन। अब यसले के गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौँ, विशेष गरी धर्मनिरपेक्षताको विरुद्धमा हुने गरिने कुनै पनि संवाद सहमतिको अर्थ रहने छैन, रहन्न भनेर यो मान्छेले हुन्छ नि अब यसरी स्ट्याटस राखेको छ क्या। यो मान्छेले फेरि पनि के राखेको छ भन्दाखेरि धार्मिक सहिष्णुता र धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्ष नेपाल नै सबैभन्दा उत्तम हो। यो देशमा जातीय धार्मिक लडाइँ गर्न गराउने खोज्नेहरूले जे पायो त्यही मागेर पाउँदैनन्। मनतिर मन्दिर पनि यो मान्छेलाई राम्रोसँग लेख्न मन लागिराखेको छैन क्या। हिन्दू भनिसके पछाडि यो मान्छेलाई यतिसम्म हुन्छ नि इरिटेट हुँदो रहेछ भन्ने कुरो यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ। मन्दिर लेखेको हेर्नुहोस् त, के लेख्न नआउने हो। नाइजे भन्नेहरूले आफ्नै धर्म अरूलाई लाद्ने प्रयत्न गर्ने खतरा बढ्न सक्छ, सबै सचेत र सजग रहन अनुरोध छ। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल भन्ने नभुलौ कसैले भनेर यो मान्छेले फेरि पनि स्ट्याटस राखेको छ। यो मान्छेले आज दिनभरि अब यस्तै स्ट्याटसहरू राखिरहन्छ, तर किन राखिरहन्छ भन्दाखेरिमा त्यहाँ भएको केही पनि छैन। धर्म, हिन्दू धर्म, हिन्दू राष्ट्र भन्ने अब यो सुन्ने बित्तिकै यो मान्छेलाई यति अब हुन्छ नि इरिटेट भएर पागल भएर हिँड्दो रहेछ भनिसके पछाडि किराँत दाजुभाइहरूले के बुझ्न जरुरी छ भन्दाखेरिमा यो मान्छे किराँतको छोरो होला, तर यो मान्छे किराँती होइन क्या। तपाईँहरू यति कुरामा चाहिँ प्रष्ट हुनुभयो हुन्छ। यो मान्छे भनेको एमएनओले अब खटाएको एउटा खेताला हो। यो मान्छेले आफ्नो धर्म किराँत धर्म अब विदेशीलाई बेचि नै सकेको छ। त्यो भएको कारणले सबैजना सजग रहनु होला। यो मान्छेले यति विधि हुन्छ नि जब देशमा चाहिँ अब यो धार्मिक द्वन्द्व शान्त भएको छ नि त्यस पछाडि यो मान्छे अब पुरै पागल भएर हिँडिराखेको छ। यसलाई यो शान्त भएको यो मान्छेलाई देख्नै सकिराखेको छैन क्या होइन। यो मान्छे वास्तवमा देश बनाउन आएको मान्छे नै होइन क्या। श्रमदान भन्छ, 50 लाखमा बन्ने 2 करोडमा बनाउँछ अनि यसले देश बनाइदिन्छ भनेर हामीहरूले अब विश्वास गर्ने। देशको जिडिपी 21 बिलियन छ, यसलाई त हुन्छ नि अहिले भइराखेको यति विकास गर्नको लागि पनि यो मान्छेलाई चाहिँ 100 बिलियन जति चाहिन्छ होला कि। यस्तो खालको मान्छे हो क्या यो मान्छे, हामीलाई थाहा छैन र पैसाको लागि जे पनि गर्छ, नक्कली माओवादी त हो है त। हस्, thank you, धन्यवाद, नझुक्दिनुहोस् है त।
ल हेर्नुहोस् न, घर घन्टे यो खरानी लुसिफर सरकारले के गर्न थाले यार। स्थानीयको चुनाव, पालिकाको चुनावमा त पत्ता सापै हुने भयो। डडेलधुराको अजय मेरुमा 7 परिवारलाई लाल पूर्जा वितरण गरेको छ। सुकुम्बासीको त वर्जपातै पारे यार, जग्गाको मालिक बनाइदियो। के गर्नु, भोट ब्याङ्क गर्नु पर्दैन 35 वर्षसम्म। अरू राजनीतिक दलले मजाले भोटमा युज गरेर प्रयोग गरेर मोज मस्ती गरेर गाडी किने, घर किने, सत्ता कायम गरे, त्यस्तै गर्नु पर्दैन त। आपका न बापका मरुन् न बाँचुन् भनेर खोलामै छोडिदिएर उनीहरूलाई सुकुम्बासीको नारा सधैँ गरिबको नारा लाउन लाएर राख्नु पर्दैन। के गरे अब पत्ता सापै हुने भयो यार। काम खतरा गर्ने, जे बोल्यो त्यही गरेरै देखाउने भयो कि यो बालेन सरकार के भएको? यो भोट त घट्ने नै भयो यार। देश बेच्नु पर्दैन, भ्रष्टाचार गर्नुपर्ने हो त। के गरे यिनीहरूले? पत्ता साफ हुने बेलामा त अनेक खालको काम गरेर देखाउँछ यार। त्यो गरिबलाई आज धनी नायक बनाएर, आज लाल पूर्जाको मालिक बनाएर के गरे? यो राम्रो भयो त? यो पत्ता साफ हुने भयो यार।
बजारमा ग्यास छैन, बिहान 6 बजीदेखि गएको बिजुली बेलुका 6 बजीसम्म आउने कुरा छैन, त्यसमा पनि ट्याक्स लगाइएको छ। आर्थिक स्थितिले थेग्न नसक्ने गरी महँगी बढेको छ। देशमा बस्ने युवाहरूभन्दा विदेशी नै युवाहरूको लाइन बढी छ। राहदानी विभागमा रोजगार भन्दा बेरोजगार बढी छ। नागरिकको जीवनस्तरले धान्न नसक्ने राज्यलाई बुझाउनु पर्ने दायित्व छ। अनि त्यसको विरोध गर्दाखेरि तिनीहरू पुराना पार्टीका झोले हुन्छन्। कसरी जुन देशको नागरिकले उपचार पश्चात हस्पिटलबाट डिस्चार्ज हुन आर्थिक अवस्थाले धान्न नसके पछाडि आज पनि रात उठाएर उसको डिस्चार्ज गराउनु पर्ने स्थिति छ, त्यो देशका नागरिकहरूको लासमाथि ट्याक्स लगाउँदाखेरि विरोध गर्यो भने तिनीहरू पनि झोले भइहाल्छन्। त्यो कसरी हुन्छ?
प्रचण्ड बहुमत पाएको सरकार छ। नाच्न नजान्दा आँगन टेढो भने चाहिँ नगर्नुहोस्। स्पष्ट कार्ययोजना बनाउनुहोस्, त्यही अनुरूप कामहरू गर्नुहोस्। तपाईँहरूलाई विरोध कसैले पनि गर्दैन। प्रतिपक्ष अत्यन्तै कमजोर छ। सानातिना विरोध, सानातिना झैझगडाले त्यति सजिलै स्पष्ट बहुमत पाएको सरकार ढल्ने अवस्थामा छैन। पुरानालाई झोले 35 वर्ष भनेर ट्याग लाउन छोडिदिनुहोस्। तपाईँहरूले 36 वर्षमा प्रवेश गरिसके पछाडि तपाईँहरूले गर्ने कामको योजना बनाउनुहोस्, त्यही अनुरूप 35 वर्षमा हुन नसकेका कामहरूलाई अगाडि बढाएर देखाइदिनुहोस्।